नयाँ शैक्षिक सत्रको पहिलो दिनसँगै इम्पेरियल वर्ल्ड स्कुल हाँसो, उत्साह र उमङ्गले भरिएको छ। पहिलो दिन कक्षा 1, 2 र 3 का साना बालबालिकाहरू विद्यालय आए। नयाँ कक्षा, नयाँ साथी र नयाँ अनुभवप्रति उनीहरूको उत्सुकता अनुहारमै झल्किएको थियो। शिक्षकहरूको न्यानो स्वागत, माया र स्नेहले साना मनहरूलाई सहज बनायो। विद्यालय उनीहरूका लागि अपरिचित नभई घर जस्तै आत्मीय बन्यो। दोस्रो दिनदेखि अन्य कक्षाका विद्यार्थीहरूका लागि पनि विद्यालय सञ्चालन भयो। तत्पश्चात विद्यालयको वातावरण अझ चहल पहलपूर्ण र रमाइलो बन्यो। इम्पेरियलले विद्यालय खुलेको पहिलो हप्तालाई जेरो विकको रूपमा मनाउँदै आएको छ, जहाँ पठन पाठनभन्दा बाहिरका विविध क्रियाकलापहरूमा जोड दिइन्छ। जेरो विक अन्तर्गत नै कक्षा कोठामा साना बालबालिकाहरू रङसँग खेल्दै आफ्ना कल्पनालाई चित्रमा उतारिरहेका देखिन्थे। विद्यार्थीहरू माटोसँग खेल्दै त्यसलाई मोल्दै र थिच्दै रमाइला आकृतिहरू निर्माण गर्न व्यस्त भइरहेका थिए। कक्षा कोठामा विद्यार्थीहरू नाच्ने, गाउने, खेल खेल्ने, कथा हेर्ने लगायतका क्रियाकलापहरूमा रमाएका थिए। विभिन्न समूहमा मिलेर गरिने क्रियाकलापमा पनि इम्पेरियलका विद्यार्थीहरू सहभागी बनी काम गरेका थिए। शारीरिक अभ्यासका क्रममा विद्यार्थीहरू दौडिँदै, उफ्रँदै, सन्तुलन मिलाउँदै आफ्नो शरीरलाई सक्रिय बनाइरहेका थिए। समूहगत गतिविधिमा उनीहरूले मिलेर काम गर्ने, पालो पर्खने र एकअर्कालाई साथ दिने महत्त्वपूर्ण सामाजिक सिपहरू सिकिरहेका थिए। इम्पेरियल वर्ल्ड स्कुलको महत्त्वपूर्ण पक्ष बनेको प्राइभेट पब्लिक साझेदारी अन्तर्गत विद्यार्थीहरू मदन आश्रित विद्यालय पुगे, जहाँ उनीहरूले त्यहाँका साथीहरूसँग मिलेर विभिन्न सृजनात्मक कार्य गर्दै मित्रता र सहकार्यको सुन्दर उदाहरण प्रस्तुत गरे।
We made the quote chart, our core values, the job chart, the rule chart, a poem from their English book, and the parking lot.
हामी सबैले यो क्लासमा चाहिँ मिलेर काम गऱ्यौँ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ, हाम्रो क्लासमा आएर हामीलाई केही कुराहरू सिकाउनु भएकोमा।
कक्षा 10 का विद्यार्थीहरूले कक्षा 1 का साना नानी बाबुहरूलाई गुलाफको फुल दिएर स्वागत गरेको दृश्य विशेष बनेको थियो। त्यो सानो प्रयासले उनीहरूको मनमा ठूलो खुसी भरिदियो। ठूला दाई दिदीहरूले साना नानी बाबुहरूको हात समाउँदै उनीहरूलाई भोजनालयसम्म पुर्याए। खाना खुवाउँदै गर्दा माया र स्नेहको भावना अझ प्रगाढ बनेको थियो। साना मनलाई नयाँ वातावरणमा सहज बनाउन पहिला आवश्यक हुन्छ आत्मीयता, रमाइलोपन र विश्वासको। इम्पेरियलले यही कुरालाई प्राथमिकता दियो, जहाँ बालबालिकाहरूले खेल्दै, रमाउँदै र सृजना गर्दै विद्यालयलाई आफ्नै ठाउँ जस्तो महसुस गर्न सके। जब मन खुसी हुन्छ, तब सिकाइ अझ प्रभावकारी हुन्छ। त्यसैले जेरो विक केवल रमाइलो मात्र होइन, यो बालबालिकाहरूको मन जित्ने र उनीहरूलाई सिकाइतर्फ सहजै उन्मुख गराउने इम्पेरियलको एक सशक्त अवधारणा बनेको छ।